गत वर्ष साफ अन्डर 19 च्याम्पियनसिपमा तेस्रो स्थानमा रहेर प्रतियोगिता समाप्त गरेको नेपाली युवा टोली यसपटक भने अन्डर 20 च्याम्पियनसिपको च्याम्पियन बन्न मात्र एक जितले टाढा छ। नेपाल यसपटक घरेलु मैदानमा उपाधि जित्न आत्मविश्वासी देखिन्छ। नेपाली टिममा सामेल 12 खेलाडीले गत वर्षको अन्डर 19 च्याम्पियनसिप पनि खेलेका थिए। भारत विरुद्ध दोस्रो हाफमा गोल गर्दै खेल पेनाल्टीसम्म पुर्याउन भूमिका निर्वाह गरेका समीर तामाङले यसपटक पनि नेपाली टिमका लागि उल्लेखनीय प्रदर्शन गरेका छन्।
जुन मैले अब त्यहाँबाट एउटा अवसर पाएर एउटा देखाउने चान्स पाएको चाहिँ अब यसमा चाहिँ यहाँ खेल्दाखेरि चाहिँ जुनियरमा आफूलाई पनि धेरै सजिलो हुन्छ। त्यही अब अनुभव साथीहरूलाई पनि बटुल्दाखेरि साथीहरूले पनि केही गर्छ भनेर एउटा त्यही भएर म आफ्नो उयोहरू चाहिँ साथीहरूलाई सेयर गर्छु। हजुर।
मिडफिल्डर अभिषेक स्याङतान पनि फाइनललाई लिएर उत्साहित छन्। उनी घरेलु मैदानमा गरेको तयारी र समर्थकमाझ नेपाल नै च्याम्पियन बन्नेमा विश्वस्त छन्। तर सेमिफाइनल खेलमा भुटान विरुद्ध पेनाल्टी सुटआउटमा विपक्षीका लागि पर्खाल बनेका गोलरक्षक जियारत शेखले भने बङ्गलादेशलाई कमजोर आकलन गर्ने गल्ती नगर्ने बताए। नेपालले समूह चरणमा बङ्गलादेशलाई पराजित गर्दै समूह विजेताका रूपमा नकआउट चरण पुगे पनि कमजोर आकलन गर्न नहुने उनको बुझाइ छ।
हामी एकदमै एक्साइटेड छौँ होइन। अब यो हाम्रै होम ग्राउन्डमा हामी फाइनल पुगेको छौँ, त्यसैले हामी एकदमै एक्साइटेड, अब फाइनलको लागि तयारी गर्दैछौँ।
अब फाइनल पुगिसक्दा चाहिँ हामीले इजी लिनु चाहिँ भएन, किनभने बङ्गलादेश पनि एकदम स्ट्रङ टिम हो। अब हामीले जितिसकेछौँ भनेर एकदम कन्फिडेन्सका साथ, ओभर कन्फिडेन्सका साथ बस्नु भएन। कन्फिडेन्स त छौँ हामी, किनभने तिनीहरूको पनि अलिक डिफेन्स लाइन रेड कार्ड यताउति छ होइन। सो हामीलाई अलिक सजिलो भयो जस्तो फिल भइरहेछ, तर सजिलो लिनु हुन्न, किनभने भारतलाई डाउन गरिसकेको टिम हो। सो उनीहरूमाथि पनि इख हुन्छ क्या, एउटा मनमा इख छ। सो हामीले इजी चाहिँ लिँदैनौँ, तर जित निकाल्छौँ भन्ने आशा छ।
दक्षिण एसियाली फुटबल महासंघ साफले सन् 2015मा अन्डर 18, अन्डर 19 र अन्डर 20 च्याम्पियनसिप दुई दुई वर्षमा आयोजना गर्ने योजना अघि बढाएको थियो। साफ अन्डर 19को नाममा पहिलो वर्ष नेपालमा गरिएको उक्त प्रतियोगिता नेपालले जितेको थियो। त्यसपछि नेपालले सन् 2019मा अन्डर 18 साफको पनि उपाधि जितेको छ। तर त्यसयता नेपाली फुटबल टिमले अहिलेसम्म साफ च्याम्पियनसिपमा पुरुषतर्फका उपाधि जित्न सकेको छैन। अन्डर 15, 16 र 17 उमेर समूहमा पनि नेपाल 4 पटक फाइनलसम्म पुगेको छ, तर च्याम्पियन भने बन्न सकेको छैन। नेपालको सिनियर टिमले पनि साफ च्याम्पियनसिप कहिल्यै जितेको छैन। एकपटक मात्र फाइनलसम्म पुगेको नेपाल 14 मध्येका 6 संस्करणमा सेमिफाइनलसम्म पुगेको थियो, तर 7 पटक नेपालको यात्रा समूह चरणमा नै समाप्त भएको छ। अहिले नेपालले साफको अर्को प्रतियोगिता घरेलु मैदानमा जित्ने अवसर पाएको छ। समूहमा बङ्गलादेशलाई नै 2-1ले हराएको नेपालले फाइनलमा पनि बङ्गलादेश नै प्रतिद्वन्द्वी पाएको छ।